भनिन्छ सबै कुरा बिर्सनु छ भने सङ्गीतलाई सुन्नुहोस्। आजको श्रृङ्खलामा हामीले त्यही गर्नेछौँ। भाषा, गीत, सङ्गीत, कला, साहित्य फकत मनोरञ्जनको साधन मात्रै होइन, त्यसले कुनै पनि समाजको, त्यो राष्ट्रको गरिमा कति बलियो छ भनेर पनि दर्शाउने गर्दछ। त्यसैले पनि गीत सङ्गीतको महत्त्व समाजमा अथवा कुनै पनि राष्ट्रमा यसको महत्त्व निकै विशाल हुन्छ। मैले कुनै शब्दमा व्यक्त गर्न सक्दिनँ सङ्गीतको महत्त्व अथवा मानिसको जिन्दगीमा पनि यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हरेक व्यक्ति चाहेर नचाहेर सङ्गीतमय हुन्छ अथवा सङ्गीत सँगसँगै अगाडि बढेको हुन्छ, चाहे त्यो तालमा होस् चाहे त्यो बेतालमा होस्, तर सङ्गीत चाहिँ सङ्गीत नै एउटा सङ्गीतमय हिसाबले अगाडि बढेको हुन्छ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको केही समय यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भनेर। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ। आजको श्रृङ्खलामा यहाँहरूको मन मस्तिष्कमा बस्नु भएको, यहाँहरूले निकै मन पराउनु भएको र यहाँहरूले नै भोट गरेर विजेता बनाउनु भएको एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। प्रोग्रामको सुरुवातमा सामान्यतया हामी गेस्टको हुनुहुन्छ भनेर भन्दैनौँ, तर अलिकति क्यू चाहिँ दिइहाल्न मन लाग्यो मलाई। The voice of Nepal season 3 को विनर हुनुहुन्छ उहाँ। उहाँलाई लिएर, तपाईँको प्रिय मान्छेलाई लिएर चिया गफमा हामी एकैछिन पछाडि उपस्थित हुने नै छौँ। त्यो बिचमा म चिया तयार गर्छु, तपाईँ हामीसँगै रहनुहोला। हजुर, चिया गफको यो श्रृङ्खलामा आज हामीसँग the voice of Nepal season 3 को विजेता किरण गजमेर हुनुहुन्छ। किरणजी नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, Thank you so much प्रमिलाजी र प्राइम टाइम्स टेलिभिजनबाट यो चिया गफ हेरिरहनु भएको सम्पूर्ण आदरणीय श्रोता दर्शक, हामीलाई माया गर्नुहुने महानुभावहरूमा नमन अनि गुड मर्निङ सबैलाई।
आराम हुनुहुन्छ?
सन्चै छु एकदमै।
कस्तो चल्दैछ जिन्दगी?
जुन सपना देखिएको थिएँ त्यो सपना बाँचिरहेको छु, सो एकदमै खुसी छु।
हजुर, मलाई तपाईँलाई हेरेर पनि कोही मान्छेलाई या कोही व्यक्तिले गरेको प्रगति हेरेर खुसी लाग्छ भने मलाई तपाईँले गर्नुभएको जस्तो जुन किसिमको स्ट्रगल तपाईँको लाइफमा छ नि, त्यो त्यस पछाडि तपाईँले एक किसिमको यो सफलता प्राप्त गरेको देख्दाखेरि चाहिँ म आफूलाई पनि पर्सनली एकदमै खुसी लागेको छ।
हजुर हजुर हजुर,
र सबैभन्दा पहिला चिया दिनुभन्दा पहिला चिया गफमा म तपाईँलाई बधाई दिन चाहन्छु यति राम्रो सफलताको लागि।
thank you so much.
र नेपाली गीत सङ्गीतमा तपाईँले मलाई लाग्छ धेरै दर्शकहरूले जुन किसिमको तपाईँसँग एक्सपेक्टेसन राख्नुभएको छ त्यो मिट गर्नुहुन्छ र उहाँहरूलाई खुसी बनाउनुहुनेछ र आगामी दिन पनि यहाँको एकदम सफल रहनेछ।
हजुर हजुर, एकदमै मेरो प्रत्येक दिनको मेहनत र परिश्रम यसमै हुनेछ, सो I hope.
हजुर, Okay, हामीले चिया तयार गरेका छौँ। हामीसँग ब्ल्याक टी छ।
हजुर हुन्छ,
चिया सँगसँगै चिया गफलाई अगाडि बढाउनेछौँ।
स्योर।
कतिको चिया पिउनुहुन्छ तपाईँ?
म पिउँछु लगभग, मेरो हेबिट नै छ, बिहान आफै पनि बनाएर चिया पिउने गर्छु।
हजुर, कस्तो चिया चाहिँ तपाईँलाई बढी मनपर्छ?
Thank you. म प्राय अब उता हुँदाखेरि चाहिँ म मिल्क टी नै लिन्थेँ, तर म सुगर चाहिँ लिन्न होइन, मेरो पहिलादेखि नै हो, सुगर चाहिँ म लिँदिनँ।
ए हजुर हजुर हजुर,
अनि अब फेरि यता नेपाल आएदेखि चाहिँ उता दाजुहरूले, किनभने म धेरै लामो समयपछि आएको यहाँ, दाजुहरूले मिल्क टीहरू नलिनु, मोमोहरू खासै नखानु, यस्तै कुराहरू भन्नुहुन्थ्यो क्या अब।
हजुर हजुर।
अनि त्यो भएर ब्ल्याक टी नै लिने गरिरहेको छु विदाउट सुगर।
तर अब बिहानमा अझ ब्ल्याक टी पनि फेरि एकदम राम्रो पनि भनिन्छ हेल्थको लागि होइन, तुलनात्मक हिसाबमा।
हो हो हो
तर नेपालीहरू प्राय मिल्क टी पनि धेरैले मन नै पराउनु भएको हुन्छ। तपाईँहरूले त्यहाँ बसेर पनि अब विशेष गरेर मान्छेहरू चाहिँ अब अहिले चाहिँ अझ तपाईँ अमेरिकामा बस्नुहुन्छ, त्यहाँ बस्नेहरूले धेरै जसो कफी नै खाइराखेको पिइराखेको हामी देख्न सक्छौँ।
हो हो
तर तपाईँले म मिल्क टी नै रुचाउँछु भन्दाखेरि पनि त्यहाँ पनि अलिकति त्यो नेपालसँगको कनेक्सन देखिन्छ कि?
हो हो हो। म पहिला सुरुमा मैले पनि कफी एकदमै धेरै लिन्थेँ, अनि पछि मलाई अलिकति त्यो कफीले अलिक धेरै असर गरिरहेको हो कि जस्तो फिल भयो होइन।
हजुर
अनि पछि अब नेपाली स्टोरहरू छ नि त, उहाँ पनि नेपाली खानाहरू पाउने, अनि टोक्ला चियाहरू मैले भेटाएँ एक्चुली त्यो दोकानमा डुल्दै जाँदा।
हजुर।
अनि त्यो टोक्ला चिया पाएदेखि चाहिँ मैले घरमा आफै बनाएरै लिन्छु म बिहान बिहान।
वाउ, कस्तो राम्रो।
हजुर,
तपाईँ आफै पनि भनेपछि मिठो चिया चाहिँ तयार गर्नुहुन्छ होइन?
जस आफूलाई मिठो लाग्छ।
ओके, अब तपाईँ भर्खर प्लिज चिया लिनुहोस्।
मैले लिएँ है।
भर्खरै अब भोइस अफ नेपाल सिजन 3 को फिनाले सकिएको छ होइन? तपाईँहरू लामो समयको प्रतिस्पर्धा, एकअर्कासँगको एकदम हेल्दी प्रतिस्पर्धा पछाडि एउटा देशले एउटा राम्रो गायक पाउनु भएको छ, तपाईँसँग एक किसिमको एक्सपेक्टेसन पनि छ।
हजुर,
सो जब तपाईँ यो अब विनर हुनुभयो त्यस पछाडि चाहिँ के कस्ता खालका तपाईँको फ्यानहरू, तपाईँको शुभचिन्तकहरूको प्रतिक्रिया चाहिँ कस्तो आइराखेको छ, अथवा तपाईँ कस्तो मोमेन्ट चाहिँ अहिले व्यतीत गरिराख्नु भएको छ?
त्यही नै हो, मैले खासमा यहाँसम्मको जर्नी हुन्छ, यो विनरको ट्रफीको हकदार हुन्छु भन्ने मैले कहिले पनि कल्पना नगरेको चिज हो होइन। तर जस ब्लाइन्ड अडिसनदेखि नै मलाई एकदमै धेरै धेरैभन्दा धेरै माया, मैले जुन कल्पना गरेको थिइनँ, संसारभरिको मेरो आफन्तजनहरूले यति धेरै माया दिनुभयो कि यति धेरै त्यो हुन्छ नि रेस्पोन्स यति धेरै राम्रो पाएँ मैले। प्रत्येक दिन मलाई एकदमै डर लाग्नु थालिसकेको थियो क्या। त्यसपछि ब्याटल नकआउट हुँदै अब कम्पिटिसन पनि एकदम टफ हुँदै गयो। तर मैले जस हुन्छ नि, मैले जुन सपना लिएर आएको थिएँ, सबै मेरो गुमेको परिवारहरूसँग चाहिँ फेरि म भेट्छु, आफन्तहरू फेरि म ब्याक पाउँछु होला भनेको त्यस्तो नै भयो। यति धेरै माया, यति धेरै स्नेह, आफ्नो बच्चा हो, आफ्नो नानी हो भनेर चाहिँ उहाँले सबैले जस म अहिले संसारभरिको मेरो आफन्तजनहरूको काखमा चाहिँ लुटुपुटु गरिरहेको हो कि मैले जुन सपना दिएको थिएँ त्यो सपनामा बाँचिरहँदाखेरि चाहिँ एकदमै खुसी छु।
वाउ।
अनि हजुरले भन्नुभयो एउटा राम्रो गायक, राम्रो गायक त अब म छु छैन थाहा छैन, तर प्रत्येक दिन राम्रो गायक राम्रो गाउन चाहिँ मेरो मेहनत चाहिँ रहनेछ।
हजुर, रहनेछ सदाभर नै होइन?
हजुर हजुर
तपाईँको एउटा भिडियो हामीले तयार गरेका छौँ सानो, त्यो भिडियो दर्शकहरूलाई देखाएर फेरि पनि त्यो मोमेन्टलाई अलिकति सम्झाउन चाहन्छु, त्यस पछाडि हामी कुराकानी गर्नेछौँ।
हजुर, स्योर स्योर स्योर,
चिया गफमा यो सानो क्लिप्स तपाईँको लागि, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। Keep watching. Alright, तपाईँको ब्लाइन्ड अडिसन थियो यो होइन?
हजुर हजुर,
सानो क्लिप्स राख्यौँ, फेरि त्यहाँनिर हामी पुग्यौँ। मलाई थाहा छैन तपाईँ पुग्नु भयो कि भएन।
धेरै मैले पुगेँ।
चारजनै जजहरू, कोचहरू तपाईँको लागि टर्न हुनुभएको थियो होइन?
हजुर हजुर
तपाईँ आफैले चाहिँ भन्नुभयो अनुसार चाहिँ जजहरू टर्न हुनुहुन्छ कि हुनुहुन्न मेरो लागि भन्ने एक किसिमको कन्फ्युज थियो या त्यो किसिमको कन्फिडेन्स थिएन, नर्भसनेस थियो भनेर।
हजुर हजुर,
जब चारैजना टर्न हुँदाखेरि चाहिँ पर्सनली चाहिँ त्यो बेलामा चाहिँ कस्तो फिल गर्नुभएको थियो?
एकदमै खुसी थिएँ, एकदमै मैले आफूलाई भाग्यमानी ठानेको मेरो दिनहरूको पहिलो दिन एउटा डे चाहिँ त्यो पनि हो जस्तो लाग्छ।
हजुर।
किनभने मैले जे होस् एउटा टिभीमा देख्छु, देखिन पाऊँ र मेरो आवाजलाई मेरो सम्पूर्ण मेरो आफन्तजनहरूलाई सुनाउन पाऊँ भन्ने मात्रै एउटा सानो सपना लिएर आएको। अब हुन्छ नि त्यो ब्लाइन्ड अडिसनको पर्फर्मेन्सको लागि स्टेज चढ्नुभन्दा अगाडिसम्म म यति धेरै नर्भस थिएँ, यति धेरै, किनभने मेरो लागि त्यो एभ्रिथिङ वाज न्यू नि त।
हजुर। हो।
त्यहाँनिर मैले कोही चिनेको थिएन, स्टेज त्यस्तो धेरै अब ठुलो त्यो बिगेस्ट प्लेटफर्म हो, अनि त्यहाँदेखि डर त्यत्तिकै पनि हुन्छ क्या त्यो स्टेजमा बस्नु अगाडि यति धेरै चिन्तित थिएँ म, एकदमै मेरो ह्यान्डहरू सेक भइरहेको थियो।
हो।
अनि तर मैले सम्पूर्णको अब एउटा मेरो मात्रै सपना होइन, मेरो फ्यामिलीको मात्रै होइन कि सम्पूर्ण मलाई माया गर्नुहुने नेपाली भाषी, नेपाली जाति सम्पूर्णको सपना लिएर आएको छु भनेर चाहिँ मैले जस्ट प्रे गरेर चाहिँ गएँ, गीत गाएँ। मलाई त्यो कतिखेर कोचेसहरू टर्न हुनुभए पनि थाहा भएन क्या, म गीतमै फोकस थिएँ एकदमै।
वाउ।
अनि विशेष गरी चाहिँ अब नेपाली सङ्गीत इतिहासको चाहिँ अब लिभिङ लिजेन्ड दिप सर मेरो आवाजलाई सुनेर फर्किदिनु भयो होइन, प्रमोद सर, त्यसै गरी तृष्णा म्याम, राजु सर, एकदमै भाग्यमानी ठानेको थिएँ मैले।
हजुर। जस्तो तपाईँलाई त्यो बेलामा पनि एकदम टफ भएको जस्तो लाग्यो मलाई, किनभने कोसँग तपाईँले कसलाई सिलेक्ट गर्ने, कुन कोचसँग जाने भनेर सबैजना उत्तिकै राम्रो हुनुहुन्छ होइन?
हो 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 हो,
फेरि अब तपाईँ आफै पनि एउटा हिसाबले के भने पहिल्यै चाहिँ म यो कोचसँग जान्छु अथवा म सिलेक्ट भइहाल्छु भन्ने एक किसिमको कन्फिडेन्स नभएकोले पनि हुन्छ कि हुँदैन भन्ने भए पनि त्यही टाइममा तपाईँले डिसिजन लिनुपर्ने पनि भयो नि त।
हजुर हजुर,
सो कतिको भित्रभित्रै चाहिँ कतिको गाह्रो भयो, अथवा तपाईँले टिम प्रमोदसँग गइसके पछाडि चाहिँ पछि पनि मैले के गरेँ, यो राम्रो छ कि या के छ भन्ने त्यो किसिमको कन्फ्युजन भयो कि भएन, अथवा कस्तो भयो?
एकदमै त्यो मेरो लागि गाह्रो मुमेन्ट पनि थियो। मैले अब कोच, किनभने चेयर टर्न हुन्छ होला र भन्ने क्वेसन थियो क्या मलाई ठुलो।
हजुर हजुर
अनि मैले फेरि त्यो जुन मैले गाएँ त्यो गीत पनि त्यति धेरै सुनिरहेको थिएन।
हो
मैले एक दुईचोटि कतै कतै सुने हो, हुन त त्यो एकदमै पपुलर सङ हो होइन, तर मैले जस एक दुईचोटि मात्रै सुनेको गीत अनि मेहनत गर्दा हुन्छ, मेरो गुरुले पनि भन्नुभयो, करणराज कार्कीज्यूले पनि एकदमै गाइड गर्नुभएको छ, तिमीले राम्रो गर्छौ, प्र्याक्टिस गर राम्रो हुन्छ भनेर सिकाउनु भइरहेको थियो।
हजुर हजुर
तर गाउनु अघिसम्म पनि यो गीत गाएर चाहिँ मैले चेयर घुमाउन सक्छु त भन्ने एकदम डर थियो, प्रेसर थियो। चारैजना घुमिदिनु भयो। अनि अब कोसँग जाने होइन, अनि मैले सोचेँ अब ठिक छ, अब दिप सर भनेको एउटा हाम्रो लागि एउटा विश्वविद्यालय जस्तो हो होइन, उहाँलाई टाढैबाट हेरेर पनि उहाँलाई सुनेर पनि धेरै चिज सिक्न सक्छु क्या, जसरी मैले बच्चादेखि सिकेर आएको छु।
हजुर हो
अनि मैले प्रमोद सरलाई नै रोज्नुको कारण चाहिँ म जस्तो धारमा गीत गाइरहेको छु, अलिकति हुन्छ नि, अलिकति थोरै इस्टर्न थोरै वेस्टर्न त्यसको फ्युजन गरेर हुन्छ नि, मैले प्रमोद सरसँग गएँ भने चाहिँ मलाई अलिकति थोरै सहज होइन, थोरै उहाँको जनरमा पनि म त्यही बाटो पछ्याइरहेको हुँदाखेरि चाहिँ सहज हुन्छ भनेर नै सम्पूर्ण कोचेसहरूलाई मैले रेस्पेक्ट गर्दै सरकोमा गएँ, प्रमोद सरकोमा।
भनेपछि तपाईँलाई यदि उहाँहरू टर्न गर्नुभयो भने चाहिँ म चाहिँ उहाँसँग चाहिँ जान्छु भन्ने एक किसिमको इन्डाइरेक्ट तयारी चाहिँ तपाईँको माइन्डमा अथवा काहीँ न काहीँ चाहिँ थियो र पनि सजिलो भयो होला त्यो मोमेन्टमा तपाईँ प्रमोदजीसँग जानलाई।
मैले त्यसरी उहाँसँगै जान्छु भनेर गाउनुभन्दा अघि चाहिँ थिएन, मैले त्यो प्रिपेयर गरेको थिएन।
ए ओके, तपाईँले त्यो गीत देखेर तिमीलाई भन्ने गीत गाउनुभएको थियो होइन, यति मन पराउनु भयो धेरैले, यो आफैमा अत्यन्तै मिठो गीत पनि हो।
हजुर हजुर।
यो गीतबाट अब यो चिया गफको यो श्रृङ्खलालाई अलिकति सुरुवात गरिदिनु भयो भने यो चिया गफले पनि अलिकति सार्थकता पाउँछ होला।
Sure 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 sure.
Please.
सम्पूर्ण दर्शकहरूलाई यो गीतमा थोरै गुनगुनाउन चाहन्छु। यस गीतका ओरिजिनल स्रष्टाहरू हर्क साउद ज्यू अनि सुजन चापागाईज्यूलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। Thank you so much.
Wow, कस्तो राम्रो, thank you so much. यस्तो मिठो गीतले कार्यक्रमको सुरुवात गरिदिनु भयो। तर यो बिचमा हामी सानो विश्राम लिन्छौँ।
Sure.
चिया गफको यो श्रृङ्खलामा यति बेला पालो भएको छ सानो ब्रेकको, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। हजुर, चिया गफको यो श्रृङ्खलामा यो सानो विश्राम पछाडि तपाईँलाई पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ Kiran Gajmer, the voice of Nepal season 3 को विनर हुनुहुन्छ उहाँ। किरणजी, यहाँलाई यो विश्राम पछाडि पुनः कार्यक्रममा जोड्न चाहन्छु। जस्तो तपाईँको अब अस्ति मात्रै फिनाले भयो, त्यो जुन फिनाले हुनुभन्दा अगाडि त्यो दिन चाहिँ तपाईँले अब यति तपाईँलाई दर्शकहरूले यति माया गर्नुभयो कि यति चौतर्फी रूपमा तपाईँलाई जिताउनको लागि तपाईँकै कम्युनिटीबाट पनि ठुलो एक किसिमको त्यो जमात तयार भएको देखिन्थ्यो।
हजुर हजुर हजुर
त्यो लगायत सारा नेपाली विश्वभरि रहनुभएको नेपालीहरूले विभिन्न माध्यमबाट तपाईँलाई सपोर्ट गरिराखेको देख्न सकिन्थ्यो।
हजुर।
तपाईँलाई लागेको थियो जस्तो पहिला अब चाहिँ म उहाँहरूले मलाई विनर नै बनाउनुहुन्छ, मन पराउनु भएको छ, भोट गर्नुहुन्छ भन्ने त्यो जुन तपाईँ फिनालेमा जानुभयो नि त्योभन्दा अगाडि चाहिँ त्यो खालको महसुस भएको थियो कि थिएन?
मैले थिएन त्यस्तो, त्यो हुन्छ नि, म त्यस्तो धेरै प्लान गरेर त्यो एक्सपेक्टेसन्स धेरै राख्ने मेरो त्यो नेचर पनि छैन।
हजुर।
मैले के त्यस्तो प्लान पनि गरेको थिइनँ। मैले अघि सुरुमा भने जस्तो ब्लाइन्ड अडिसनको त्यो पर्फर्मेन्सबाट नै यति धेरै माया पाएँ, यति धेरै रेस्पोन्स पाएँ कि अब विनरको दावेदार हुन्छु भन्नु भन्दाखेरि पनि अब कसरी राम्रो गर्ने प्रत्येक दिन, अबको नेक्स्ट पर्फर्मेन्स कसरी राम्रो, त्यसमै मलाई धेरै त्यो होमवर्क गर्थेँ क्या, धेरै चिन्ता हुन्थ्यो।
हजुर।
र मैले सोचेको थिइनँ कि मेरो लागि संसारभरिको देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपालीजनहरू, मेरो आफन्तजनहरूले चाहिँ त्यसरी अब हुन्छ नि टी सर्ट प्रिन्ट गरेर लगाइदिने, र्यालीमा निकालेर हिँडिदिने, तपाईँको मास्क प्रिन्ट गरेर होइन लाउने, यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभयो कि जुन सपना थियो मेरो आफ्नो मान्छे आफन्तजनहरू फेरि पनि म उहाँहरूसँग सम्बन्ध जोड्छु भने त्यो नै पुरा भयो।
हो हो।
अनि पछि त अब उहाँहरूले एउटा यो विनरको ट्रफीको हकदार बनाइदिनु भएको छ, अर्को जिम्मेवारी ठुलो दिनुभएको छ, एकदमै भाग्यमानी ठान्छु।
हजुर। त्यस पछाडिको जस्तो लाइफ स्टाइलमा के परिवर्तन आएको छ यो 2-3 दिन यता? हुन त तपाईँको इन्टरभ्यूहरू त्यति धेरै तपाईँ आफैले पनि नगर्नु भएको जस्तो लाग्यो, कति इन्टरभ्यूहरू कम मात्र मैले एउटा दुईवटा मात्र हेरेको थिएँ यो बिचमा।
हजुर, त्यो चाहिँ
त्यस पछाडि हामी कहाँ उपस्थित हुनुभएको छ, मलाई खुसी लागेको छ यहाँसँग कुराकानी गर्न पाएको छ। सो यो त्यस पछाडि जब तपाईँ विनर हुनुभयो, एक किसिमको रेस्पोन्सिबिलिटी तपाईँमाथि थपियो नि त।
हजुर हजुर।
त्यस पछाडि चाहिँ पर्सनली जस्तो तपाईँको जीवनमा कस्तो खालको फरक आएको आभास गर्नुभएको छ?
अब विनर भएको त्यस्तो धेरै त भएको छैन, एक दुई दिन मात्रै भयो, त्यस्तो धेरै केही डिफ्रेन्ट फिल त भएको छैन।
हजुर। हजुर।
हिजो ब्लाइन्ड अडिसनमा जसरी छिरेको थिएँ अहिले पनि त्यस्तै फिल छ मलाई होइन।
हजुर।
तर मेरो कारणले मैले विनरको ट्रफी उचाल्दै गर्दाखेरि, यो ताजलाई पहिरिँदै गर्दाखेरि चाहिँ मलाई माया गर्नुहुने मेरो परिवार, मेरो देखि मात्रै होइन कि संसारभरिको जसले मनमा नेपाल, शिरमा नेपाल लिएर चाहिँ राखेर चाहिँ नेपालीत्वलाई जोगाउनुपर्छ भनेर बाँचिरहनु भएको विदेशमा जति हुनुहुन्छ र नेपालमै पनि मलाई माया गर्नुहुने सम्पूर्णले मभन्दा पनि बेसी चाहिँ गौरव, एउटा त्यो खुसियाली सेलिब्रेसन गरिरहेको देख्दा एकदमै खुसी छु, भाग्यमानी छु।
हजुर।
र हजुरले यो एड गर्नुभएको त्यो सुरुको क्वेसनलाई के मेन्सन गर्न मन लाग्यो भने इन्टरभ्युजहरू चाहिँ जस्तै अब मेरो जुन कन्ट्र्याक्ट साइन गरेको छु मैले भोइससँग, अहिले चाहिँ सबैतिर मिडियाहरूमा अहिले नै इन्टरभ्यू चाहिँ नदिनु भन्ने एउटा कन्ट्र्याक्ट साइन गरेको थियो।
हो हो। हजुर।
त्यो भएर बिस्तारै अब टेलिभिजन पहिला गरेर चाहिँ अनि बिस्तारै युट्युब च्यानल्सहरू सबैतिर जानेछु म।
पक्कै पनि यहाँले अब जसरी एक किसिमको यहाँहरूको अब आफ्नै किसिमको रुल्स पनि हुन्छ, त्यसलाई फलो पनि गर्नु पर्यो होइन।
हजुर
सो त्यो एउटा राम्रो कुरा पनि हो, त्यसले तपाईँलाई अझै डिसिप्लिन पनि बनाउला। अर्को एउटा भिडियो तयार पारेका छौँ, यो भिडियो राख्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ।
हजुर, स्योर स्योर।
वाउ, म कस्तो खुसी भइरहेको थिएँ। वन्स अगेन फेरि कङ्ग्रेचुलेसन्स यहाँलाई, यो भिडियो राखेर दर्शकहरूलाई फेरि पनि हामीले याद दिलायौँ होइन त्यो विनर हुनुभएको पल।
हजुर, thank you so much, thank you. हजुर हजुर
जब सुशीलजीले विनर घोषणा गर्नुभयो होइन, तपाईँसँग तपाईँको अर्को प्रतिस्पर्धी ताराजी हुनुहुन्थ्यो, उहाँ आफैमा एकदमै अब्बल गाउने व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर, हो
तपाईँहरूको एकदमै त्यो टफ कम्पिटिसन भएको बेलामा जब उहाँलाई अनाउन्स गर्दाखेरि चाहिँ फर्स्ट टाइम हुन्छ नि, तपाईँको दिमागमा चाहिँ के कुरा आएको थियो या कसलाई सम्झिनु भएको थियो?
हो। मैले त अब हाम्रो खासमा त्यो टप 4 मात्रै होइन, टप 8 मात्रै होइन, हाम्रो टप 12 नै एकदमै सबै डिजर्भिङ हो होइन, सबै 101 कलाकारहरू हुनुहुन्थ्यो।
हजुर।
अब त्यहाँबाट पनि हामी अब लास्टमा दुईजना उभिरहँदाखेरि चाहिँ एकदमै त्यो खुसी, त्यो नर्भस होइन, सँगसँगै एकदमै मिक्स्ड फिलिङ्सहरू आइरहेको थियो। अब के हुन्छ त, के हुन्छ त, किनभने ताराजीको पनि एकदमै सपोर्टर्सहरू होइन, उहाँको पनि एकदमै राम्रो भइरहेको थियो।
हो। हजुर।
अनि मैले मेन्टली के प्रिपेयर भइरहेको थियो भने होइन ठिक छ, अब जसले विन गरे पनि होइन हामी एक हिसाबले सबैजना यति धेरै दर्शक श्रोताहरूको माया छ, त्यो नै ठुलो कुरो हो होइन। तर नाम अनाउन्स भइसकेपछि त मेरो लागि त ला हो कि होइन, त्यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ, म एकदमै त्यो कन्फ्युजन, त्यो हाँस्ने कि रुने यो बेलामा भनेको टाइम त्यस्तो भइरहेको थियो।
हजुर। हजुर।
र मैले त्यही हो, खुसी लाग्यो एकदमै, एकदमै धेरै आफूलाई ब्लेस्ड फिल गरेँ। अनि सुरुमै अब प्रमोद सरलाई गएर भेटेँ, किनभने त्यो टिम प्रमोदको जित थियो।
हजुर। हजुर।
टिम प्रमोद मात्रै होइन, सम्पूर्ण हाम्रो पहिचान नेपाली मलाई माया गर्नुहुने सम्पूर्णको जित हो होइन।
जित थियो। हजुर, जब तपाईँलाई अब भोइस टिमले अनाउन्स गर्नुभयो, तपाईँ विनर हुनुभयो, त्यस पछाडि तपाईँले बोल्नुभएको एउटा कुराले तपाईँलाई माया गर्ने धेरैहरूको एकदमै मन मस्तिष्कमा छोएको थियो।
हजुर
म आफैले पनि त्यो कुरा सुन्दा कति इमोसनल पनि भएको थिएँ। तपाईँले भन्नुभएको थियो नि, मैले चाहिँ पहिलोपटक नेपाली नागरिकता पाएको आभास भयो, मेरो लागि नेपाली सिटिजनसिप यही ट्रफी हो, मैले जहिले पनि त्यसरी लिन्छु, म पहिलोचोटि औपचारिक रूपमा तपाईँको भनाइअनुसार म नेपाली भए जस्तो लाग्यो भनेर जुन त्यो लिगल्ली त्यस्तो खालको महसुस गर्नुभएको थियो, कुन सन्दर्भमा त्यसरी तपाईँले भन्नुभएको थियो अथवा तपाईँले के महसुस गरिराख्नु भएको छ?
हजुर हजुर। मैले विशेष गरी त्यो मैले खासमा त्यो केही त्यस्तो प्रिपेयर पनि गरेको थिइनँ।
हजुर।
त्यो एट the moment जे आयो त्यतिखेर मैले बोलेँ होइन। र साँच्चै नै मलाई फिल हुन्छ कि म अब चाहिँ म नेपाली नागरिक भएँ भनेको फिल चाहिँ त्यतिखेर भएको थियो। किनभने भने एउटा कुनै पनि व्यक्तिलाई आफूसँग देश नै नहुनु, आइडेन्टिटी नै नहुनुको पीडा चाहिँ सायदै कसैले फिल गर्छ होला, जुन मैले फिल गरेको छु, मेरो पुर्खाहरूले गर्नुभएको छ होइन।
हजुर, हो।
तपाईँको विगत 25-30 वर्षदेखि आफूले जे बोलिरहेको छ भाषा, जे पोसाक होइन, नेपालप्रतिको त्यतिको माया होइन गरेर बसिरहँदाखेरि पनि अब आफूसँग त्यो आफ्टर अल नागरिकता नभएपछि त देशविहीन भइयो नि त।
हो।
त्यो बच्चैदेखि त्यो हुर्किँदै गर्दाखेरिको त्यो मानसपटलमा पढ्दै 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 आएको, अभावै अभावको जिन्दगी जिएर आएको र त्यो 20, 21, 22 वर्षको त्यो पीडाहरू चाहिँ ट्रफी उचाल्दै गर्दाखेरि चाहिँ अब चाहिँ म पक्का नेपाली हुन त अब नागरिकताको हिसाबले म अमेरिकन सिटिजन हो होइन, तर पनि कुनै दिन पनि नेपालको माया नलागेको, नेपालको याद नभएको त्यो दिनहरू छैन।
हजुर, हजुर।
So the voice of Nepal हो नि त सोको नाम नै। So the voice of Nepal, नेपालको आवाज भन्ने त्यो एउटा ताज पाइराख्दाखेरि चाहिँ नागरिकतादेखि माथि उठेर मैले सोचेँ र यो नै मेरो लागि चाहिँ म मात्रै होइन कि म जस्ता मेरो पहिचान बोकेर बस्नुभएको सम्पूर्ण नेपाली भाषी भुटानीहरूले चाहिँ मैले जे फिल गरेँ त्यही नै फिल गर्नु, उहाँहरूको आवाज चाहिँ मैले बोलेँ कि त्यहाँबाट जस्तो लाग्छ क्या।
जस्तो तपाईँले जति पनि यो नेपाली मूलको भुटानी तपाईँहरूले भने जस्तै शरणार्थीहरू त्यो कम्युनिटीको व्यक्तित्वहरूलाई तपाईँले एक किसिमले प्रतिनिधित्व पनि गर्नुभएको जस्तो लाग्यो र यो बिचमा तपाईँलाई जिताउनको लागि उहाँहरूले जस्तो भूमिका खेल्नु भएको छ त्यसले पनि अर्को कुरा उहाँहरूले अब जस्तो अमेरिकामै रहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो अस्तित्वको पहिचान गर्नको लागि अथवा आफ्नो अस्तित्वलाई कायम राख्नको लागि जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार भएको देखिन्छ होइन।
हजुर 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 हजुर।
अझै तपाईँहरू त त्यो अब भोग्नु भएको छ, तपाईँ आफै पनि त्यही कम्युनिटीबाट बिलोङ गर्ने भएकोले उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूले के सोच्नुहुन्छ अथवा जब तपाईँ विनर हुनुभयो त्यस पछाडि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो रहेको छ?
हो, एकदमै धेरै खुसी हुनुहुन्छ, यति धेरै सेलिब्रेसन गर्नु भइरहेको छ कि अब त्यो एकदमै त्यो मैले अझ त्यहाँभन्दा पनि यहाँ बसेर हेरिरहेको छु, एकदमै तिहार आएको जस्तो माहौल होइन, त्यो मनाइरहनु भएको छ। अब इतिहासलाई पनि हेर्ने हो भने चाहिँ नेपाली पहिचान, नेपाली भाषा, वेशभूषा, साहित्य, सङ्गीतलाई चाहिँ बिर्सिनु नसकेकै कारण हामी भुटानबाट निस्किनु परेको मेरो पुर्खाले होइन।
हजुर। हो।
सो नेपालमा आएर बस्यो, शरण पाइयो एटलिस्ट होइन, नेपालमा जस नेपाली भएर बाँच्न त पाइयो।
हो।
अब हाम्रो अमेरिका जाने, अमेरिका मात्रै होइन कि यो जहाँ जहाँ हाम्रो मान्छे पुग्नु भएको छ, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, धेरै राष्ट्र होइन मा हुनुहुन्छ, युके।
हजुर।
सो हाम्रो रोजाइ थिएन क्या कहिले पनि।
हजुर।
सो हाम्रो बाध्यता भनौँ या अब हाम्रो भाग्यमा त्यही पऱ्यो। सो त्यहाँ पुग्दै गर्दाखेरि पनि अझै पनि नेपाली त्योलाई नै जोगाएर बाँचिरहनु भएको छ, नेपालीपन बाँचिरहनु भएको छ। जस्तै अब भाषा, कला, साहित्य, सङ्गीत, हामी म पछिको जेनेरेसनले चाहिँ अब पनि नेपालीत्व जोगाएर बचाउनलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै अब हाम्रो कम्युनिटीबाट कुरा गर्ने हो भने अब अहिले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले चाहिँ प्रत्येक वर्ष तपाईँको रियालिटी सोजहरू जस्तै डान्सको, सिङ्गिङको कम्पिटिसनहरू गर्नुहुन्छ उहाँहरूले, नेपाली भाषाको कक्षाहरू पढाउने बच्चाहरूलाई होइन।
हो। हो।
त्यो मात्रै नभएर अब बुद्धनिज अमेरिकन म्युजिक एसोसिएसन भनेर संस्था खोल्नु भएको छ, जसले चाहिँ नेपाली गीत सङ्गीत र नेपाली आर्टिस्टहरूको चाहिँ जगेर्ना एउटा प्रोत्साहन गर्ने काम गरिरहेको छ।
हजुर।
सो त्यो हिसाबले चाहिँ जस बिस्तारै त्यो माहौल बन्दैछ र म पछिको जेनेरेसनलाई पनि हामी यो मेसेज, यो नेपाली भएर बाँचौँ है भन्ने मेसेज स्प्रेड गर्नलाई चाहिँ यो धेरै कुराहरूले चाहिँ पछि कालान्तरमा गएर चाहिँ राम्रो गर्छ कि हुन्छ।
ठुलो अर्थ पनि राख्नेछ होइन?
हो हो हो,
तपाईँहरूले जुन किसिमको मेहनत गर्नुभएको छ अथवा एक किसिमको बाटो पनि बनाइदिइराख्नु भएको छ, तपाईँभन्दा अर्को पुस्तालाई चाहिँ अलिकति सहज पनि होला।
एक्ज्याक्टली, सहज हो।
तपाईँहरूले जति फाइट गर्नुभएको छ त्यति त्यो लेभलको फाइट चाहिँ एटलिस्ट उहाँहरूले गर्नु नपर्ला, त्यो राम्रो कुरा पनि हो।
हो,
त्यसको लागि यहाँलाई विशेष धन्यवाद। सानो विश्राम लिन्छौँ चिया गफमा, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
thank you,
हजुर, यो सानो विश्राम पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। किरणजी, तपाईँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
thank you so much.
अब यति मिठो गीत गाउनुहुन्छ तपाईँ, गाएर यति धेरै दर्शकहरूको मन जित्नु भएको छ। तपाईँको आवाजबाट अलिकति कम गीत सुन्न पाएको जस्तो लाग्यो मलाई आज चाहिँ। कुनै एउटा गीत सुन्न पायो भने यो माहौल अझै रमाइलो हुन्थ्यो होला।
हुन्छ, स्योर।
हजुर,
मैले भोइसमा त अब धेरैवटा गीत गाएँ होइन, मेरो आफ्नो
हो। कतिवटा पर्फर्म तपाईँले ओभरअल कतिवटा गीत गाउनुभयो त्यहाँ?
भनेपछि मैले 7-8वटा आउनुपर्छ हजुर फिनालीसम्म आइपुग्दा।
हजुर, हुन्छ, सुनौ।
सो अब त्यहाँको त हजुरले सुनिरहनु भएको छ।
हो,
मैले बिफोर यो भोइसको जर्नी सुरु हुनुभन्दा अगाडि पनि मैले आफैले कम्पोज गरेको अनि मेरो आवाजमा अनि मेरो एकदमै प्रिय मित्र सौरभ तिमसिना उहाँले लेख्नुभएको यो गीत थोरै गुनगुनाउँछ है।
हजुर, हजुर, प्लिज।
मर्छु सजिलै तर काख तिम्रो होस्, मर्छु सजिलै तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्, माया साथ तिम्रो होस्। Thank you so much.
Wow, कस्तो राम्रो। र किरणजी, अर्को तपाईँले जब तपाईँ विनर भइसके पछाडि चाहिँ तपाईँले त्यहाँबाट पाउने प्राइजबाट चाहिँ तपाईँले अनाउन्स गर्नुभएको कुरा, तपाईँले दुईवटा एम्बुलेन्स चाहिँ डोनेट गर्छु भन्नु पनि भएको छ।
हजुर
यो चाहिँ कसरी सोच्नुभयो?
हजुर हजुर
कस्तो राम्रो, धेरैले एप्रिसिएट पनि गर्नुभयो तपाईँको यो कुरालाई।
हजुर।
कसरी चाहिँ तपाईँले मैले चाहिँ डोनेट गर्नुपर्छ यो भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो?
मैले सुरुमा त त्यस्तो जे होस् पहिलादेखि नै लाग्थ्यो नेपाल कुनै दिन पुगेँ भने चाहिँ हेल्थको सेक्टरमा होइन केही न केही चाहिँ मैले सकेको गर्छु भन्ने लाग्थ्यो।
हजुर,
किनभने मेरो फ्यामिलीमा पनि त्यस्तो इन्सिडेन्ट भएको थियो क्या। जस्तै मेरो हजुरआमाले क्याम्पमा शरणार्थी शिविरकै बसाइमा चाहिँ बिरामी अवस्थामा टाइममा एम्बुलेन्स नआएको कारणले चाहिँ ज्यान गुमाउनु परेको।
हजुर,
त्यो पीडा अझै पनि छ।
हजुर,
अब 10, 14, 15 वर्ष हुन लागिसक्यो, त्यो अझै पनि मनमा कता कता छ। हुन त अब त्यो अब हामीले सोचे जस्तो त कहाँ हुन्छ र होइन, मान्छेको जीवन जन्म मरण त लेखेर आएको हुन्छ।
हो, हो,
सो मैले विन गर्दै गर्दाखेरि चाहिँ के सोचेँ भने मेरो भागमा पर्छ भन्ने पनि थाहा थिएन। तर विन गर्दै गर्दा के सोचेँ भने सम्पूर्ण नेपाली अडियन्सेसको, मलाई माया गर्नुहुने दर्शक श्रोताहरूको मायाको कारण उहाँहरूकै then हो, उहाँहरूले गरेर मेरो भागमा आएको चिज हो। सो मैले जुन सपना थियो माया बटुलौँ, आफन्तहरू भेटौँ, त्यो त मेरो पुरा भइसक्यो।
हो,
सो जसको कारणले मैले पाएँ त्यो चिज, त्यो चाहिँ म उहाँहरूलाई नै बरु केही एउटा राम्रो कामको लागि, मानव कल्याणको कामको लागि गर्छु भन्ने एउटा प्लान थियो। त्यो सँगसँगै त्यो 25 लाखको चेक पाइरहँदाखेरि चाहिँ मैले अनि मेरो उतै अमेरिकाबाटै आउनु भएको छ रुद्र बान्यजी, उहाँले चाहिँ अनि बामाबाट पनि आउनु भएको छ, खेम रिजाल सर र टिका दिदी आउनु भएको थियो।
हजुर,
सो उहाँहरूले चाहिँ मैले सोधेँ, मैले यस्तो यस्तो प्लान गरेको छु, के गरौँ भन्दाखेरि ठिक छ, भोलि गएर अलिकति केही रकम नपुगेको खण्डमा हामी पनि छौँ र दिल्ली अधिकारीज्यू जो चाहिँ international welfare and support foundation उहाँले पनि सन्देश पठाउनु भएको छ कि यदि त्यस्तो अपुग भएको उसमा चाहिँ हाम्रो फाउन्डेसन छ होइन, हामी छौँ भाइको लागि ब्याकमा, बामाले पनि सपोर्ट गर्छ।
हजुर, हजुर। हजुर।
सो त्यस हिसाबले कुनै समस्या छैन भन्दाखेरि चाहिँ मैले यदि कुनै रकम पुगेन भने चाहिँ त्यसरी मिलाएर हामी चाहिँ डोनेट गर्दैछौँ।
अर्को कुरा, तपाईँ अब लामो समयको प्रतिस्पर्धा, त्यो बिचमा एक किसिमको स्ट्रगल थियो, मेहनत थियो, समयप्रतिको लगाव, कामप्रतिको लगाव, त्यो सानो देखिँदैन नि तपाईँले जुन किसिमको समय त्यहाँ खर्चिनु भयो।
हजुर हजुर हजुर
त्यस पछाडि अब तपाईँलाई बिचमा चाहिँ अब त्यहाँ हरेक प्रतिस्पर्धीको आफ्नै किसिमको शुभचिन्तकहरू हुनुहुन्थ्यो र स्वाभाविक पनि यो रियालिटी सोको एउटा नेचर पनि हो, आफ्नो आफ्नो जति पनि प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूलाई आफ्नो शुभचिन्तकहरूले मैले मन पराएको मान्छे चाहिँ विनर भइदिए हुन्थ्यो भनेर एक्सपेक्टेसन गर्नु चाहिँ त्यो हरेक रियालिटी सोमा त्यो हुन्छ नै, विश्वका हरेक रियालिटी सोमा होइन।
हजुर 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 हो हो
त्यस पछाडि जस्तो अन्य व्यक्तिको शुभचिन्तकहरूले चाहिँ जो जब आउट हुनुभयो, केहीले चाहिँ तपाईँलाई निकै गाली पनि गर्नुभयो, विभिन्न खालको आरोपहरू पनि लगाउनु भयो, तथापि तपाईँलाई मन पराउने दर्शकहरूले चाहिँ हार्न चाहिँ दिनु भएन, जिताएरै छोड्नुभयो।
हजुर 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 हो हो।
त्यो बिचमा चाहिँ तपाईँलाई केही अब त्यो कमेन्टहरूले, त्यो प्रतिक्रियाहरूले हतोत्साहित बनाए कि बनाएन, अथवा त्यो चिजले पनि ऊर्जा थप्यो, कसरी लिनुभयो त्यो खालको प्रतिक्रियालाई चाहिँ तपाईँले?
त्यो बेला चाहिँ एकदम मिश्रित भएको थियो होइन। जस्तै मैले सुन्थेँ यस्तो यस्तो नराम्रो, यस्तो यस्तो के के होइन, अब अहिले म त्यो मेन्सन गर्न मन लागेन वर्ड्सहरू, धेरै कुराहरू आयो बिचमा अनि चित्त दुख्थ्यो होइन, एकदमै चित्त दुख्थ्यो। अनि कतिवटा यो जर्नीमा नि सहज मात्रै छैन क्या, स्क्रिनमा देखेको जस्तो सहज छैन।
हो।
म धेरै रात सानो सानो चिजले खुसी हुने, सानो सानो चिजले एकदम दुखी हुने मान्छे पनि हो म। धेरै रात रोएर बितेको रातहरू पनि छ, खुसी भएको रातहरू पनि छ होइन। अनि त्यो बेला चाहिँ मेरो परिवारबाट मेरो दिदीहरू, मेरो मामु ड्याडी भयो, मलाई माया गर्नुहुने नजिकको दाजुहरू सबैले मलाई सपोर्ट गर्नुभएको छ। अझ रुद्र दाई आउनुभयो, मेरो प्रिय दाई उतैबाट सपोर्टकै लागि मेन्टल सपोर्ट हुन्छ भनेर।
हजुर।
बिचमा मेरो साथी सौरभ तिमसिना, रमेश कणेलहरू आए होइन, मलाई साथ सपोर्ट गर्यो। सुरुमा त अब अझ अमर सुब्बाज्यू पनि आउनुभएको थियो, इन्टरनेसनल वेलफेयर सपोर्ट फाउन्डेसनले नै पठाउनु भएको थियो मेरो गाइडेन्सको लागि।
हजुर।
सो हुन्छ नि कति धेरै चित्त दुख्थ्यो क्या। जस्तै अब म मात्रै होइन, त्यसको चाहिँ एउटै मात्रै चिज जसले चाहिँ मलाई एकदमै पिरोलेको चाहिँ के थियो भने, म मात्रै होइन कि मेरो प्रिय भाइ आर्यन तामाङ अनि रवि गतराज, म ऊ र म त झन् एउटै टिममा छौँ र हामी तिनजना अहिले पनि यो भोइसको जर्नी पछाडि पनि सँगै बसिरहेछौँ क्या, एउटै होटल एउटै रुम सेयर गर्छौँ हामी।
हजुर। हजुर। हजुर।
सो देख्थ्यो, उनीहरूले पनि देखाउँथ्यो, रविले आर्यनले, यिनीहरू विदेशीहरू हो, यिनीहरूलाई किन भोट हाल्ने जस्तो।
हजुर।
मैले यस्तो नराम्रो चाहिँ भन्न खोजेँ होइन, तर जस्ट आएको कुरा।
हजुर।
अनि हामी तिनजना बसेर एकदम चित्त दुखाउँथ्यौँ क्या, हेर यस्तो छ, ठिक छ, हामी हुन पनि अब विदेशमै बसिरहेछ भनेर कुराहरू गर्थ्यौँ। एकदम एकअर्कालाई त्यो मोटिभेट गर्थ्यौँ होइन, ठिक छ हामीले गरेर देखाउँछ, माया गर्ने मान्छेहरू पनि त छ।
हो।
र विशेष गरी मेरो पर्सनल कुरा गर्नु पर्दा चाहिँ म एकदम प्यानिक भएँ, होम मिस भयो, 8 महिनादेखि यहाँ छु होइन, घर एकदम मिस हुने, अनि यति लामो समय कहिल्यै बसेको थिएन क्या।
हजुर। हजुर।
अनि प्रमोद सरले मलाई यो चिजमा चाहिँ प्रमोद सर मेरो गुरुज्यू करणराज कार्कीज्यू एकदम सपोर्ट गर्नुभएको छ। प्रमोद सरले त म झन् हार्दै लड्दै उठ्दै गरेको मान्छे हो होइन, एकदम प्यानिक भएर सरले मलाई एउटा फलामलाई पनि चुट्दै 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 गरेपछि त्यसले एउटा राम्रो आकार पाउँछ नि, त्यस्तै नै प्रमोद सरले मलाई अब सिङ्गिङमा पनि यो मेन्टल सपोर्टहरूको लागि सरले मलाई धेरै गाइड गर्नुभएको छ, मेन्टल सपोर्ट गर्नुभएको छ।
हजुर। हो।
नराम्रो चिजहरूमा मैले ब्याड फिल गरेको बेलामा एकदमै पोजिटिभ वेमा सजेस्ट गर्नुभएको छ होइन। धेरै व्यक्तिहरू हुनुहुन्छ जस्तै, तर प्रमोद सरप्रति चाहिँ म एकदमै धेरै भाग्यमानी, म एकदमै धेरै धन्यवादी हुनेछु आजीवन। सरले मलाई आफ्नो बच्चा, आफ्नो नानी, घरको फ्यामिलीको सदस्य सर चाहिँ गाइड गरिदिनु भयो र मैले मेरो ठाउँमा अरू कोही भइदिए चाहिँ डिप्रेसनमै जान्छ कि भन्ने चाहिँ त्यो सरले पनि भन्नुहुन्थ्यो पछि पनि, तर तिमीले एकदम ह्यान्डल गर्छौ, तिमी ह्यान्डल गर्न सक्ने मान्छे हो, खुसी हुने चिजहरू यो यो छ हेर त, संसारभरिको मान्छेहरूले तिमीलाई माया गर्नुभएको छ, तिम्रो लागि यति सपोर्ट छ, यो चिज हेरेर भनेर यसरी पोजिटिभ कुराहरू गर्नुहुन्थ्यो।
हो। वाउ।
खुसी लाग्छ।
कस्तो राम्रो कुराहरू तपाईँले मेन्सन गर्नुभयो र त्यो बिचको यात्रा डेफिनेटली त्यति जति क्यामेरामा या स्क्रिनमा देख्दा एकदम राम्रो देखिन्छ, अब त्यत्तिकै राम्रो नहुन पनि सक्छ, अप्स एन्ड डाउनहरू त हुन्छ, तथापि तपाईँले एक किसिमको विजय प्राप्त गर्नुभएको छ।
हजुर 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 ओहो हो
सायद तपाईँको लगाव, तपाईँको डिसिप्लिन, कामप्रतिको रेस्पेक्टले पनि त्यो भएको होला, होइन?
हो, मैले यी चिजहरूलाई चाहिँ यो नेगेटिभिटी पोजिटिभिटीहरू सबै एउटा दर्शक श्रोताले हामीलाई प्रतिको माया नै हो क्या, ऊर्जा पनि भनेर मैले लिएँ।
हजुर।
यही चिजहरूलाई चाहिँ मैले शक्तिमा परिणत गरेर चाहिँ मैले बेटर कसरी हुन्छ भनेर चाहिँ गर्नुपर्छ भनेर लागि परेँ। र भोइस अफ नेपालको म्यानेजमेन्ट टिम त्यहाँ पनि सम्पूर्णले मलाई यति धेरै अब हुन्छ नि आफ्नै फ्यामिली घर मिस हुन दिनु भएन, सबैप्रति आभारी छु म, एकदमै खुसी छु।
किरणजी, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अबको तपाईँको यात्रा या अब कस्तो कस्तो गीतहरू आउनेवाला छ?
हजुर
किनभने यो प्रश्न चाहिँ मैले गरेन भने तपाईँलाई मन पराउने अडियन्सहरूले मलाई अलिकति गुनासो गर्नुहोला, किनभने एक किसिमको आशा छ तपाईँले अब छिटै गीतहरू बजारमा ल्याउनुहुन्छ अनि सुन्न पाइन्छ भनेर।
हजुर हजुर हजुर।
रेकर्डिङको कामहरू कस्तो भइराखेको छ अथवा कहिले दर्शकले चाहिँ तपाईँको गीत हेर्न पाउनुहुन्छ?
अब चाँडै नै एकदमै छिटोभन्दा छिटो मैले मेरो केही कन्टेन्टहरू त अलरेडी रेडी भएको छ। मैले यो भोइसमा आउनुभन्दा अगाडि पनि रेकर्डहरू गरेर म्युजिक भिडियोहरू गरेको छ केही गीतहरू। सो त्यो अब हामी भोइसको कन्ट्र्याक्टहरूसँग, भोइसको म्यानेजमेन्ट टिमसँग बसेर चाहिँ एग्रिमेन्ट गरेर चाहिँ म चाँडोभन्दा चाँडो अब गीतहरू मेरो आउँदैछ।
हजुर।
र मेरो भोइसको यो उपाधि हासिल गरेपछिको पहिलो रेकर्डिङ नै हिजो अर्जुन पोखरेल सर, जो चाहिँ अब नेपाली म्युजिक इन्डस्ट्रीको अहिले लिडिङ होइन कम्पोजर हुनुहुन्छ, उहाँको ठुलो सपना थियो, उहाँको आशीर्वाद पाएँ मैले, उहाँसँग काम गर्ने सपना थियो।
हजुर। हजुर।
हिजो एकदमै मिठो, एकदमै आशलाग्दो गीत मेरो म्युजिकल करियरमा चाहिँ धेरै एउटा टेवा पुऱ्याउँछ भन्ने मैले सोचेको छु। सो रेकर्डिङहरू यति धेरै आइरहेको छ कि म्यानेज गर्दै टाइम मिलाएर म गर्नेछु र राम्रो राम्रो गीत चाहिँ, नेपाली गीत चाहिँ मेरो दर्शक श्रोताहरूलाई चाहिँ म सुनाउँछु।
Thank you so much, यो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ एकदमै सरल हुनुहुन्छ, विशेष गरेर मलाई तपाईँको अर्को मन परेको कुरा, तपाईँ यस्तो मिठो नेपाली बोल्नुहुन्छ के, जस्तो तपाईँ लगभग 12 वर्षदेखि अमेरिकामा हुनुहुन्छ, यो बिचमा हामी 1-2 वर्ष बाहिर बस्यौँ भने पनि त्यो युज टु भएर पनि कतिपय अवस्थामा इङ्ग्लिस बोलिराखेको अथवा नेपाली वर्डहरू बिर्सिराखेको देख्न सक्छौँ।
हजुर हजुर हजुर
तपाईँ त 12 वर्ष पछाडि नै लगभग यत्रो लङ टाइमपछि नेपाल फर्किनु भएको छ, त्यो पनि यति मिठो, यति सरल शब्दहरू तपाईँले यति मजाले बोलिराख्नु भएको छ, त्यो कुरा पनि एकदम राम्रो लाग्यो।
हजुर हजुर
त्यसले चाहिँ मलाई लाग्छ यो देशको पनि प्रतिनिधित्व गरेको जस्तो लाग्छ तपाईँ बाहिर बस्दाखेरि पनि।
हजुर हजुर।
यसको लागि आगामी दिन पनि तपाईँको सुन्दर रहोस्, यत्तिकै सरल रहिराख्नु होला। तपाईँसँगको यो बसाइ मलाई एकदमै मिठो लागेको छ यो महत्त्वपूर्ण समयको लागि र उज्जवल भविष्यको कामना गर्दै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भन्नुहुन्छ?
Thank you so much, यति मिठो कुराहरू गरिदिनु भयो, मेरो लागि यो मोटिभेसन हुनेछ।
हजुर। हजुर।
र विशेष गरी आज यो प्राइम टाइम्स टेलिभिजनबाट यो चिया गफको लागि हजुरले मलाई सम्झिदिनु भयो र यहाँ सँगसँगै सम्पूर्ण टेलिभिजनको युनिट अनि क्यामेरा पर्सनहरू सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मलाई माया गर्नुहुने, मलाई एकदमै प्रेम गर्नुहुने मेरो आफन्तजनहरू, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीजनहरूमा यहाँहरूले मलाई माया विश्वास गरेर चाहिँ यो एउटा विनर बनाउनु भएको भन्दाखेरि पनि एउटा चुनौती दिनुभएको, नेपाली गीत सङ्गीतमा चाहिँ आफूले एउटा राम्रो उदाहरण सँगसँगै एउटा राम्रो योगदान पुर्याउने काम गर्नु भएर चाहिँ जिम्मेवारी म माथि राखिदिनु भएको जस्तो लाग्छ। सो एकदमै धेरै खुसी छु, यहाँहरूको माया, यहाँहरूको आशीर्वाद यसरी नै बरकरार रहोस् र हजुरहरूको यो विश्वासलाई म कुनै दिन पनि आँच आउने काम गर्ने छैन। म एकदमै मेहनत गरेर नेपाली गीत नै गाउँछु, नेपाली मौलिकता झल्किने, नेपाली माटोको सुगन्ध झल्किने गीत गाएर यहाँहरूलाई मैले खुसी बनाउनेछु। र मेरो यो जर्नीमा मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण प्रत्येक व्यक्तिहरू, प्रत्येक फ्यामिलीको प्रत्येक व्यक्तिहरू, देश अनि विदेशमा बस्नुहुने सम्पूर्णलाई थ्याङ्कफुल छु। र फेरि पनि सबैप्रति नमन गर्न चाहन्छु, सबैलाई मैले सम्झिरहेको छु। Thank you so much.
Thank you. तपाईँसँग कुरा गर्न कति मन थियो तर समयको एउटा रेस्पेक्ट पनि गर्नुपर्छ, तथापि आजलाई सकिएको छ।
हजुर हजुर हजुर,
यो समयको लागि यहाँलाई पुनः एकचोटि विशेष धन्यवाद। Thank you so much.
thank you so much.
चिया गफको यो श्रृङ्खलामा आज हामीसँग भोइस अफ नेपाल सिजन 3 को विजेता किरण गजमेर हुनुहुन्थ्यो। उहाँसँगको यो अन्तर्वार्ता निकै मिठो भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलाहरूमा हामी उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।